अहिले हामी चाहिँ न्यु रोडमा आएको छौँ र पहिलाभन्दा धेरै व्यवस्थित भएको छ। I wanna repeat guys, under the mayor of Balen Shah होइन, उहाँले चाहिँ सबै कुराहरू एकदमै व्यवस्थित राख्नु भएको छ र एकदमै क्लिन छ, निट एन्ड क्लिन रोड छ होइन।
एकदम बिजी पनि रहेछ यो ठाउँ, न्यु रोड।
ठाउँ पनि बिजी छ। र न्यु रोड चाहिँ केले फेमस हो भन्दाखेरि इलेक्ट्रोनिक आइटमले गर्दा, इलेक्ट्रोनिक आइटमहरू धेरै पाउँछ र कुनै कुराको होलसेल धेरै छ, कपडाहरूको पनि होलसेल छ र सुन चाँदीहरूको, चस्माहरूको सबैको चाहिँ एउटा होलसेल जस्तो छ ठाउँ छ होइन। तपाईँहरू पनि कुनै सामान लिन चाहनुहुन्छ भने आउनु होला, एकदमै सुपथ मूल्यमा पाउँछ। र अगाडि नै मलको भिडियो हेराउनेछौँ, त्यो भिडियो लास्टमा हेर्नु होला है हुन्छ होइन। अहिले हामीहरू चाहिँ न्यु रोडमा आएको छौँ र यो चाहिँ इभा स्टोर हो। यसमा चाहिँ एप्पलको प्रोडक्टहरू पाउँछ सुपथ मूल्यमा विथ ग्यारेन्टी होइन। यसमा कुनै सामान बिग्रियो भने तापनि छिटो छिटो ठिक हुन्छ होइन, because जार रहेछ र एउटा भाँडो रहेछ र यो चाहिँ माटोको बनेको छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, यसको चाहिँ साइन्टिफिक रिजन चाहिँ के छ भन्दाखेरि होइन, यसले चाहिँ पानीलाई एकदमै चिसो बनाएर राख्छ। अलिक ठन्डा होला है।
एकदम चिसो लागिरहेछ गाइस। वास्तवमा यो यसमा राखेपछि पानी चिसो हुन्छ, यो मैले अब सुनेको थिएँ होइन, आज पानी खाएर एकदम
स्वादिष्ट पनि हुन्छ र अलिक चिसो पनि हुन्छ।
चिसो रहेछ, पानी चिसो रहेछ यसमा।
हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा होइन, अहिले हामीहरू चाहिँ न्यु रोडको गेटमा आइसक्यौँ र अब आज हामीहरू न्यु रोड घुम्न गइरहेछौँ र हाम्रो साथीलाई चाहिँ एउटा बोटको चाहिँ एयरपोड किन्नु छ र मलाई चाहिँ यसो घुमघाम गर्नु छ मलमा, यसो खानासाना घुमघाम त्यही हो होइन। हामी धेरै दिनपछि भेटाएको हो, सो ह्याङ आउट गर्नलाई। र तपाईँलाई थाहा छ म भर्खर भर्खर गाउँबाट आएको छु, सो आफूलाई इन्गेज राख्नलाई र बिजी राख्नलाई यसो घुमघाम गरिरहेको छौँ। र उहाँ चाहिँ उसको पनि नाम चाहिँ रोशनै रहेछ र हामी चाहिँ अगाडिको भिडियोमा हेराउनेछौँ। र तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, म चाहिँ अहिले न्यु रोडमा आइसकेको छौँ र अब चाहिँ भित्र गइरहेछौँ। सो भिडियो लास्टसम्म हेरिदिनु होला, धेरै इन्जोयमेन्ट आउनेछ र तपाईँलाई न्यु रोडको भ्यू हेराउनेछौँ। तपाईँ घर बसी बसी न्यु रोडको भ्यू हेर्न सक्नुहुन्छ। हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ न्यु रोडको गेटभित्र छिरिसक्यौँ होइन। र अब हामीहरू चाहिँ न्यु रोडमा आइसक्यौँ। उहाँ चाहिँ रोशन, हाई भन्नु त।
Hi guys.
नाम के भन्नु तिमी?
मेरो नाम रोशन मण्डल हो।
सेम टु सेम नाम हो होइन। र हामी 11 क्लासदेखि नै सँगै पढिरहेको छौँ होइन। सो हामी आफ्नो दोस्तीको बारेमा कसरी how our friendship starts भनेर म अगाडि राख्नेछु भिडियो अगाडि। सो भिडियो लास्टसम्म हेर्नु होला। र अहिले हामी चाहिँ न्यु रोडमा आएको छौँ र पहिलाभन्दा धेरै व्यवस्थित भएको छ। I wanna repeat guys, under the mayor of Balen Shah होइन, उहाँले चाहिँ सबै कुराहरू एकदमै व्यवस्थित राख्नु भएको छ र एकदमै क्लिन छ, निट एन्ड क्लिन रोड छ होइन।
एकदम बिजी पनि रहेछ यो ठाउँ, न्यु रोड।
ठाउँ पनि बिजी छ र रोड एकदमै राम्रो छ है।
रोड त
र यो घेरा पनि बालेन शाहले लगाएको हो। So it's like a New York होइन, हाम्रो लागि त यो न्युयोर्क जस्तै हो।
यहाँ धेरै भन्नाले धेरै प्रगति न्यु रोडमा।
र रोडहरू र यो र न्यु रोड चाहिँ केले फेमस हो भन्दाखेरि इलेक्ट्रोनिक आइटमले गर्दा, इलेक्ट्रोनिक आइटमहरू धेरै पाउँछ र कुनै कुराको होलसेल धेरै छ, कपडाहरूको पनि होलसेल छ र सुन चाँदीहरूको, चस्माहरूको सबैको चाहिँ एउटा होलसेल जस्तो छ ठाउँ छ होइन। तपाईँहरू पनि कुनै सामान लिन चाहनुहुन्छ भने आउनु होला, एकदमै सुपथ मूल्यमा पाउँछ। र अगाडि नै मलको भिडियो हेराउनेछौँ, त्यो भिडियो लास्टमा हेर्नु होला है। गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन, अहिले हामीहरू चाहिँ न्यु रोडमा आएको छौँ र यो चाहिँ इभा स्टोर हो। यसमा चाहिँ एप्पलको प्रोडक्टहरू पाउँछ सुपथ मूल्यमा विथ ग्यारेन्टी होइन। यसमा कुनै सामान बिग्रियो भने तापनि छिटो छिटो ठिक हुन्छ होइन, because यो चाहिँ मेन अथोराइज्ड ऊ हो, रिटेल हो एप्पलको। तपाईँहरू जुन वाच, ल्यापटप, इभन मोबाइल पनि सबै यता पाउँछ सुपथ मूल्यमा। पहिलाभन्दा रोड चाहिँ एकदमै क्लिन छ होइन, र गटरको पनि ड्रेनेज सिस्टम अलिअलि ठिकै ठिकै छ होइन। पहिला चाहिँ अलिक सफाइहरू र सरसफाइमा अनि पसलहरूमा सबै अथोराइज रूपमा छ होइन।
सबै
पुरै एउटा जसरी एउटा प्रपर वेमा कसरी हुन्छ त्यो चाहिँ प्रपर वेमा होइन सबै छ। र अब हामीहरू चाहिँ मलतिर गइरहेको छौँ गाइज। र यता चाहिँ न्यु रोडमा हामी चाहिँ क्यामेरा पनि यहीँ किनेको थियौँ होइन। सो तिमी के एयरपोड लिने होइन?
अब आज एयरपोड लिने हो आज।
बोटको लिने कि कुनको लिने?
बोटको नै राम्रो हुन्छ मलाई त, त्यही खासमा बोटको नै लिने हो त।
गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ होइन।
As you can see.
यता चाहिँ क्यामेराको पसल रहेछ र हामी चाहिँ यहीँबाट क्यामेरा लगेको थियौँ। गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामीहरू विशाल बजारमा आइसक्यौँ र मसँग मेरो साथी छ, दोस्त रोशन मण्डल, र मेरो पनि मण्डल छ। र अब चाहिँ विशाल बजारभित्र छिर्ने हो र कुराहरू अब्जर्भ गर्ने र सामान पनि लिनु छ हामीलाई, एयरपोड लिनु छ एउटा। सो let's see के के सामान छ। मैले यो विशाल बजारमा धेरैपल्ट आइसकेको छु, so it's not a new for me. उहाँ पनि धेरैचोटि आउनु भएको छ। गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ, हामी चाहिँ विशाल बजारमा आएको छौँ र मेरो साथीको चाहिँ हाइट एन्ड वेट चेक गराइरहेछौँ होइन। बडी मास इन्डेक्स कति छ होइन। मलाई लाग्छ मभन्दा अलि 1 इन्च अलि बढी होला जस्तो लाग्छ रोशन। सो let's see. अहिले हामीहरू विशाल बजारमा छौँ। एकछिन बस्नुपर्छ। उता चाहिँ रेले चाहिँ डिफाइन गर्ने हो गाइज, बाउन्ड्री हुन्छ नि त्यसमा। ल गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ, यो चाहिँ मेरो हो। दुइटैको नाम चाहिँ सेमै रहेछ होइन। मेरो 65 रहेछ होइन, तर उता चाहिँ चेक गराउँदाखेरि 64 थियो। र मेरो हाइट चाहिँ 5 फिट 8 इन्च रहेछ होइन। र रोशन, तिम्रो कति हाइट हो भन त?
मेरो हाइट कति छ? 5'9 होइन।
मेरो रहेछ त मेरो।
के वेटमा?
21.7, ए सरी, तिम्रो बढी रहेछ।
यो चाहिँ बीएमआई के होला फेरि त?
यो चाहिँ हेल्थ इन्डेक्स नाप्ने एउटा नर्मल वेट होइन। तिम्रो पनि नर्मलै वेट रहन्छ। एउटा उसको थ्रेसहोल्ड हुन्छ क्या, बढी भयो भने, 24 प्लस भयो भने अलि ओभरवेट भनिन्छ, त्यस्तो क्राइटेरियामा राख्ने।
ए, यो बीएमआई 24 भन्दा 23 छ अलिक।
टाइम होइन, उसको मभन्दा 1 इन्ची बढी रहेछ रोशन। मेरो 5'8 र उसको 5'9 र मेरो चाहिँ 64 रहेछ र उसको 69। र अहिले हामीहरू विशाल बजारमा आएको छौँ र यता गाइज, अहिले हामीहरू विशाल बजारको फर्स्ट फ्लोरमा छौँ होइन। र आज चाहिँ त्यति भिड पनि छैन होइन। र आज बिदा, सरकारी बिदा थियो होइन आज, all over the Nepal, although चाहिँ यता चाहिँ आज त्यति भिड छैन। सो आउँदाखेरि एकदमै रमाइलो भइरहेछ होइन। तपाईँहरूले हाम्रो साथीले एस्केलेटरमा चढेको भिडियो नि हेरायो होइन। त्यो चाहिँ सेन्सर थ्रु हुन्छ होइन, तपाईँको चाहिँ बन्दै हुन्छ, तर तपाईँ त्यहाँ नजिक जानुहुन्छ भने स्टार्ट भइहाल्छ। सो त्यो सेन्सर थ्रु चाहिँ स्टार्ट हुन्छ होइन, उसलाई एस्केलेटर भन्छ। उता चाहिँ हाम्रो साथी हुनुहुन्छ होइन, अहिले बस्नु भएको रहेछ, मोबाइल चलाउँदै हुनुहुन्छ। र ल रोशन दोस्त, कस्तो फिल भइरहेछ त यता आएपछि?
रमाइलो फिल भइरहेछ, खुसी लागिरहेछ।
र आजको वेदर कस्तो छ? हिजो चाहिँ गर्मी थियो।
वेदर पनि ठिक रहेछ कि भन्नाले न गर्मी रहेछ न चिसो रहेछ होइन।
हिजो अलिअलि पानी परेको थियो होइन। सो हामीहरू यसो भेट्न आएको धेरै धेरै दिनपछि, हामी अलमोस्ट 2 महिना जति पछि हामी भेटेको छौँ होइन।
2 महिना जति ठ्याक्कै।
हेलो गाइज, तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामी चाहिँ यता बसेको छौँ, विशाल बजारमा आएको छौँ घुम्न। र हामी चाहिँ अलमोस्ट 6 महिनापछि आएको छौँ यता। एकदमै इन्जोयमेन्ट लागिरहेछ र अलिक cool, it makes me cool होइन, किन वेदर चाहिँ अहिले ठिक ठिक रहेछ। र यता चाहिँ पहिलाभन्दा दोकानहरू पसलहरू पनि राम्रो छ होइन। र आज चाहिँ गभर्मेन्ट बिदा भएकोले मान्छेहरू पनि आज कम देखेको रहेछ होइन यता।
सो अब चाहिँ हामीहरू यसो रेस्ट गर्न आएको हौँ होइन। हामीहरू धेरै सबै घुमिसक्यौँ, अहिले हामी फर्स्ट फ्लोरमा छौँ र अब चाहिँ हामीहरू काठमाडौँको बाहिरको जुन बसन्तपुरको भिडियोहरू आउनेछौँ र नयाँ धरहरा बनेको छ र के कस्तो प्रगति भइरहेको छ, सो कम्प्लिट भिडियो ल्याउनेछौँ अगाडिको उसमा। सो भिडियो लास्टमा हेर्नु होला। Stay tune guys. Guys, तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले हामीहरू चाहिँ विशाल बजारमा आएको थियौँ होइन, सबै हामीले घुम्यौँ। र यो विशाल बजारको बारेमा चाहिँ के फ्याक्ट रहेछ भन्दाखेरि होइन, विशाल बजार सबभन्दा पुरानो चाहिँ मल हो होइन, नेपालको सबभन्दा पुरानो मल। र यसमा चाहिँ चस्मा होइन र सुन चाँदीको एकदमै ब्रान्डेड सामानहरू पाउँछ विथ सुपथ मूल्यमा होइन। र कुनै कुनै ठाउँमा चाहिँ लिँदाखेरि अलिक ठगाउन डर हुन्छ। सो यता चाहिँ आउँदाखेरि तपाईँको सामान एकदमै ब्रान्डेड हुन्छ र विथ सुपथ मूल्यमा हुन्छ। सो तपाईँहरू पनि यसो भिजिट गर्नु होला। र यो चाहिँ बढी चाहिँ चस्माको लागि र सुन चाँदीको लागि बढी फेमस छ। र यो चाहिँ काठमाडौँको सबभन्दा पुरानो मल हो बाइ the way. हामीहरू सबै एक्सप्लोर गरिसक्यौँ होइन, बसिसक्यौँ, रेस्ट गरिसक्यौँ। अब चाहिँ अर्को ठाउँतिर जाऊँ है।
ल, जाऊँ।
र रोशन, तिमीलाई यो कस्तो लाग्यो ठाउँ त यो?
मलाई राम्रो लाग्यो होइन, यताउति सबै ब्रान्डेड चस्मा एकदम सब जे पाउने पाउँछ यहाँ होइन, ब्रान्डेड नै पाउँछ।
चस्माहरू एकदमै। सुन चाँदीहरू होइन।
पुरानो पनि छ यो काठमाडौँको सबैभन्दा।
यो थाहा थियो कि थिएन तिमीलाई योभन्दा अगाडि?
कहाँ थाहा नहुनु यहाँ, कतिचोटि म त आइपुगेँ यहाँ त तिम्रैसँग।
होइन, यो विशाल बजार सबभन्दा पुरानो मल रहेछ।
पुरा यो थाहा थिएन पुरानो रहेछ यो भनेर।